कस्तो फिल भइरहेछ हजुरलाई अहिले?
बकुन्डे भिलेज आइपुग्यो।
बोकेको छ एउटा दिदी।
पानीमा छौँ र पानीको यो माथितिर
पक्रा पाङ्गे गयो पाङ्गे। जय सीताराम। तपाईँ बस्नु अगाडि। जरस बाटो यही हो। पानी नि भत्किसकेछ। सुन्तला दुध चिया लोकल कुखुराको मासु। हेलो नमस्ते, welcome to my blog. आज चाहिँ म मनोज मम्मी चाहिँ मेरो गाउँमा जाँदैछु, मकवानपुर। सायद यो फर्स्ट टाइम होला तपाईँहरूले मेरो गाउँको भ्लग देख्ने। सुरुमा फर्स्ट टाइमै हो, फर्स्ट टाइम हो। म यो दसैँको पहिलाको दसैँमा गएको थिएँ गाउँमा, त्यति बेला मैले भ्लगिङ गर्ने थिइनँ। अहिले चाहिँ फर्स्ट टाइम तपाईँले मेरो जन्मिएको घर, मेरो मामा घर अनि मेरो बाबाको मामा घर देख्नुहुनेछ। र मेरो सबै त्यही हो, मेरो मम्मीको माइत, मेरो बज्यूको माइत सबै एउटै गाउँमा हो। अनि म जन्मेको घर पनि त्यही हो।
हेलो
अनि एउटै यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। अनि सायद हाम्रो घरमा म चाहिँ सायद दुईजना मात्रै होला मेरो मम्मीहरू चाहिँ, मैले भने साइली आमा, कान्छा साइली आमा र अनि अर्को साइली आमा मात्रै हो। साइली आमा मात्रै हो बाहिर बाहिर गाउँबाट आएको, नत्र मेरो बजे, दुईवटा बजे, मेरो आफीहरू सबै त्यही गाउँको हो। कोही पनि मेरो घरमा चाहिँ बाहिरी गाउँबाट आएको छैन। एउटा साइली आमा मात्रै अरू गाउँबाट आउनुभएको छ। सबै मेरो त्यही गाउँमा त्यही घरमा जन्मेर अर्को त्यही बिहा गरेर एउटै गाउँमा बिहा गरेर कान्छे मान्छे छ। अनि मलाई चाहिँ 8.5 वर्षपछि कि कति वर्षपछि जानु तपाईँ?
12 वर्ष, 11-12 वर्ष लाग्छ।
होइन, 10 वर्षपछि होला सायद। मेरो बाबा बित्नु भएर बितेपछि मनोज चाहिँ बाहिर जानुभएको। अनि बाहिर गएर आएको छुट्टीमा चाहिँ जानु भएन। अनि अहिले ठ्याक्कै 8.5 वर्षपछि आएर अनि बल्ल जाँदैछ। भनेपछि ऊ 9-10 वर्षपछि नै ठ्याक्कै मकवानपुर जाँदैछ। कस्तो फिल भइरहेछ हजुरलाई?
फिल त राम्रो हुने भयो नि, अब गाउँ जान लगाउँथ्यो यसो मकवानपुरतिर घुमाउँ भनेर। अब अहिले हामीहरू खाना खाएर घरबाट निस्किसकेका छौँ। अब यताउता गर्ने अनि हामीहरू मकवानपुरतिर लाग्नेछौँ। मकवानपुर घाटीतिर हल्का स्कुटर जान्छ, त्यसपछि हेरौँ इफ बाटो राम्रो छ भने अब जाउँला, नत्र अदरवाइज अर्कोचोटि जान्छु ल होइन।
हो, अहिले चाहिँ हामी मम्मीको घर जाँदैछौँ। मम्मी पनि जानुहुन्छ, त्यहाँबाट अलिकति सामानहरू किनमेल गरेर मम्मीलाई पहिला गाडीमा चढाएर अनि हामी जाँदैछौँ। बाइक डोरिनु होला यसैको साथमा। हामी चाहिँ हाम्रो मम्मीको घर आइपुग्यो। यहाँ कति राम्रो फुल फुलिरहेछ,
हेलो
यता कति राम्रो प्याज, साग, धनियाँ।
cauliflower, cabbage, I think so, coriander as well. यो तुलसीको पात छ। भन्यो हो
ए आमा, घरबाट निस्केर स्कुटरमा तेल हालेर हिँड्दैछ। अहिले हामी जङ्सनमा आइसकेको छ। मम्मी चाहिँ आइसक्नुभयो। हामी म र मम्मी चाहिँ जाँदैछौँ स्कुटरमा। अब मम्मीलाई हामी चाहिँ घाटीसिना भन्ने ठाउँमा गएर भेट्छौँ। मम्मी चाहिँ अगाडि के भन्छ, मनोज कस्तो भइरहेछ?
राइड गर्दैछु। अब पछि हामीहरू कति आधा घन्टा लाग्छ र घाटीतिर
एक घन्टा लाग्छ होला,
हो र?
किनभने तपाईँले सुस्त चलाउनुहुन्छ नि त। र मैले चलाउने भने चाहिँ म आधा घन्टामा पुग्छु, मनोजले चलाउँदा एक घन्टा लाग्छ। किनभने ऊ आनन्दले रिल्याक्स तरिकाले हिँड्नुभएको छ। म चाहिँ अलिक स्पिड चलाउँछु, त्यही भएर ठिकै छ। मलाई कति जाने हो, मम्मी पनि एक घन्टामा पुग्छ, हामी पनि एक घन्टा। अहिले चाहिँ हामी फेवातालको माथि माथि हिँड्दैछौँ। तपाईँहरूलाई भनेको थिएँ नि मैले मेरो घर पनि यतैबाट जान्छ भनेर। म चाहिँ आफ्नो घरको गन्तव्यतिर लाग्दैछु। फेवातालको सिरान सिरान हिँड्दैछु। साइलेन्ट छ अहिले। मलाई चाहिँ कस्तो फिल भइरहेको छ यहाँ चाहिँ म झरेपछि सोध्छु। अहिले चाहिँ ड्राइभिङ चाहिँ सरङकोट प्याराग्लाइडिङ गर्दैछ। हाम्रो गाउँबाट पनि देख्छ नि त सरङकोट, टक्लक्कै देखिन्छ। एकछिन यहाँ तालको छेउमा बस्दैछौँ।
पानी हाँस होइन है,
कस्तो फिल भइरहेछ हजुरलाई अहिले?
फिल एकदम राम्रो भएछ। अहिले यता हामी यता यो के यो खपौँदै के भन्ने ठाउँमा आएको छौँ, welcome to California भन्ने ठाउँमा। हामी यहाँ त्यति बसिरहेको छौँ र एकछिन वेट गर्दैछौँ। अब त्यसपछि हामी घाँटीचेला पुग्छौँ। घाँटीचेला पुगेपछि हामीहरू फेरि मकवानपुरको लागि जान्छौँ। बाटो राम्रो छ, स्कुटर लानु पऱ्यो है। अब ठिकै छ, रमाइलो ठाउँ छ। यता प्याराग्लाइडिङ गरिरहेको छ। I think दिनको 11:30 बजी, 12 समथिङ 12 बजिसक्यो होला। र हामीहरू 3-4 बजीसम्म पुग्छौँ मकवानपुर भन्ने ठाउँमा। र मकवानपुर धेरै टाढो छ अहिले यतादेखि छैन। एकदम रमाइलो ठाउँ छ। यो लेक साइड भनेको नेपालकै मुटु हो, पोखराको मुटु हो। र बाहिर विदेशबाट नै, एब्रोडबाट नै धेरै टुरिस्टहरू चाहिँ यहाँ भिजिटको लागि आउने गर्दछ। र मान्छेहरू धेरै यहाँ यो तालले गर्दाखेरि, ताल नै हो मेन पोखराको शोभा भनेको, देखा शोभा मतलब एट्र्याक्टिभ ठाउँ नै ताल हो। र ताललाई यहाँ नघुमिकन कोही सायदै कोही पनि जान्छ होला क्या है। र एकदमै घुम्नुपर्ने ठाउँ हो। जो पनि नेपाल आउनुहुन्छ होइन, नेपालमा कुनै पनि ठाउँमा, नेपालको कुनै पनि ठाउँबाट हजुरहरू यता आयो भने चाहिँ फेवाताल घुम्नु होला, फेवातालको आनन्द उठाउनु होला। र पोखरामा पनि देश रमाइलो छ, जस पोखरा आए पनि अनि तपाईँको ट्राफिकको आनन्द लिनु होला भन्न यही चाहन्छु। ल
यता चाहिँ हाम्रो प्याराग्लाइडिङहरू हुँदै।
खै
खै ए ए हामी पनि अहिले एकछिन पार्कमा बसेर फेरि आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अहिले चाहिँ त्यहाँ साइड साइडमा पनि हिँडहरू बसिरहेको छ, सायद टुरिस्टहरूको लागि होला होइन, यो टुरिस्टकै हो। यता प्याराग्लाइडिङमा उड्दैछ नि, कोही टुरिस्टलाई कुद्दै होला। अस्ति हामी आएको नि त सहरमा।
हामीहरू भकुण्डे भिलेज आइपुग्यौँ है, एक साइडको ठाउँ।
हामी चाहिँ अहिले यहाँ भकुण्डे भन्ने ठाउँमा आइपुग्यो।
माथि देखाऊ यसो सिनहरू, यस्तो दामी छ, फिल हुन्छ माइन्डमा क्या, माइन्ड फ्रेस हुन्छ क्या, सवाल
बाख्रा चरिरहेको छ। यता चाहिँ पराल बोक्दैछ एउटा दिदीले।
माया सिङ्गिङ।
यता चाहिँ हाम्रो धानको कुनीहरू कति धेरै लगाएको रहेछ। अब अलि दिनमा यिनीहरू धानको कुनीहरू ठटाउँछ होला। हामी चाहिँ अहिले पामे बजारमा आइपुगेछौँ। यो चाहिँ हाम्रो पामे बजार हो। हामी यताबाट जाऊँ है,
कता
यताबाट लेफ्टबाट।
कता यसो घुम्ने?
यता पनि जान्छ तर हामी लेफ्टबाट जाऊँ। यता चाहिँ धेरै मेन रोड हो नि त, यताबाट जाऊँ।
कता मेन रोड?
यो मेन रोड हो। यता
कता यता के छ
दुईवटा बाटो जान्छ, यता एउटा बाटो, यता एउटा बाटो। हामी चाहिँ यो भित्री बाटो जान्छौँ। यता चाहिँ मेन बाटो हो।
मेन बाटो कुन हो?
उता
अनि हामी यताबाट किन जान लाग्छ नि?
त्यताबाट मेन बाटोमा धेरै धुलो धुवा गाडीहरू हिँड्छ नि त, यता गाडीहरू धेरै हिँड्दैन। रिल्याक्स तरिकाले जाने भनेर। यो चाहिँ पामेको फाँट हो।
ए यहाँ पनि
यो गाडी चलाउने I don't know, यहीँ सोध्न जानुपर्छ।
कति वर्ष रे?
यता चाहिँ हाम्रो पिङ छ, यता चाहिँ त्यो के हो गाडीहरू चाहिँ।
हेलो सबैजनालाई, welcome back to again है। अहिले हामी यहाँ पामेमा छौँ र पामेको यो माथितिर नौडाँडातिर, नौडाँडा हो है।
यो सारङकोट हो, यता सारङकोट, यतातिर सारङकोट, उतातिर नौडाँडा।
सारङकोट हो है, सारङकोट यो यता पामीतिर खेतहरू, पामीतिर खेतहरू।
पामीको फाटो हो यो।
अहिले हामीहरू यहाँ एकछिन यताउता कट्टियो कि केहरू बसिरहेको छौँ, यसो यताउता हेर्नलाई है त। निकै रमाइलो छ है।
आनन्द है यहाँ।
हजुर,
एकछिन बसौँ हामी चाहिँ, एकछिन यहाँ बस्छौँ अनि त्यसपछि चाहिँ ब्याक टु। मलाई देखाउनु पर्ने, मैले त यस्तो काँध दुखेर लास्टै भयो।
एकछिन रेस्ट गर्छौँ र हाम्रो यता यस्तो राम्रो ठाउँ छ है, बवाल ठाउँ छ, दामी छ।
म चाहिँ
यता मान्छेहरू चाहिँ खेतहरू गर्दैछ। यो पामे हो, पामे दामी ठाउँ छ। ल
मेरो बुढाले यहाँ मलाई पिङ हल्लाउँदैछ, पिङ त हल्ला चार दिशा पारेर हल्लाइदियो यार। आनन्द भयो।
माइजूको बस कति कुन कुनबाट जान्छ?
उताबाट
त्यो बाटो आउँछ, यताबाट आउँछ
यता पनि राम्रो छ नि।
हो।
मलाई पक्रा पाङ्गे गयो पाङ्गे, Thank you thank you भनेको त उसले जाऊँ है। Let's go.
Let's go on the home.
मम्मीको बस त्यही हो, मम्मी पहिला पुग्छ। जय सीताराम। यति रहेछ क्या, सकियो।
यस्तो दामी रहेछ बाटो है। यताको दुईवटा बाटो रहेछ क्या यता मकवानपुर जाने, घाँटीसेनी जानेमा दुईवटा बाटो रहेछ। त्यसो एकदम बेस्ट लाग्यो बाटो, ठन्डा चिसो एकान्त। बाँदरको दर्शन भयो, जय हनुमानको दर्शन भयो है,
बादलको हनुमान
हनुमानको दर्शन भयो। ल we are
सिसनले भन्छ जय सीताराम।
यस्तो दामी रहेछ,
उतातिर चाहिँ हाम्रो लौरुक अनि के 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 भन्छ, मगर गाउँ, कता कता यता चाहिँ मगर गाउँ के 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 पर्छ। यताबाट चाहिँ हाम्रो ओडातिर जाने बाटो पनि हो यो, अनि हेल्पपोस्ट पनि छ यो बाटो जाने यता।
दामी रहेछ ठाउँ चाहिँ।
यो चाहिँ भित्री बाटो हो।
यो के अरे, यो कुन ठाउँ हो यो?
यो चाहिँ ठाउँ कुन ठाउँ हो बहिनी?
जिमेतोर हो। यो बहिनी यहीँको स्थानीयवासी रहेछ है।
भन्ने ठाउँ हो।
बाउ सानो नानी रहेछ उता। नानीको नाम के हो?
मेरो बहिनी।
ए तिम्रो बहिनी हो?
हजुर।
ए ल है, तिम्रो नाम के हो?
मेरो नाम सुनिसा।
यो ठाउँको नाम के हो बहिनी?
यो ठाउँको नाम जिमिरे तोरा।
जिमिरे हो। ल है, ल thank you.
धन्यवाद।
ल
यो ठाउँको नाम जिमिरे तोरा भन्ने रहेछ। मैले चाहिँ यताको मेन मेन बाटो चाहिँ चिन्छु, यताको चाहिँ ठाउँ चिन्छु, यताको चाहिँ खासै चिन्दिनँ, किनभने यो भित्री बाटो पर्छ। अनि हाम्रो चाहिँ यो बाटोमा चाहिँ हाम्रो ओडा अनि हेडपोस्ट हजुरहरू पनि पर्छ। यता चाहिँ हाम्रो लौरोक ठुलाखेत त्यतातिर पर्छ। अनि यो चाहिँ हाम्रो फाँट हो, लौरोकको फाँट। अनि हाम्रो गाउँ चाहिँ यताबाटै जान्छ। अहिले यहाँको पिङ पनि निकालिदिएको रहेछ। अनि डाँडाकाँडाहरू चाहिँ एकदम रमाइलो भएको छ।
कस्तो दामी है ठाउँ है।
मनोजलाई चाहिँ एकदम गुड फिल भइरहेको छ, गुड। अनि हाम्रो मम्मी चाहिँ उताको बाटो गइरहेको छ अहिले चाहिँ।
दामी फिल भइरहेछ त, पिन छ यता है।
यो बाटो चाहिँ भित्री बाटो हो। अहिले चाहिँ यो बाटो बनेको चाहिँ धेरै भएको छैन, लगभग 2-3 साल भयो होला। पिच भएको, यो अफरोड त थियो, पिच भएको चाहिँ 2-3 साल भयो।
बाटो नि जस निकै राम्रो रहेछ, पिच रहेछ है। अब यहाँबाट घाँटी कति लाग्छ टाइम पुग्न?
अब हामी 20 मिनटमा पुग्छौँ।
बेसी पुग्छ है। ओके
तपाईँलाई चाहिँ 20 मिनट लाग्छ, मलाई चाहिँ 10 मिनट लाग्छ।
Okay, here we go. Hello and नमस्ते, हामी अहिले छौँ यता पानीको ठुलो ठुलो खेत भन्ने ठाउँमा र हामी यता मकवानपुर जाने क्रममा चाहिँ हामी यहाँ यसो फोटोग्राफी अनि भिडियोग्राफी गर्दै हिँडेका छौँ। र अहिले यति राम्रो छ ठुलो खेत भन्ने, यहाँ पहिला पुल थिएन नि होइन, पुल बनाएको रहेछ त्यहाँ होइन।
पुल थिएन
यो खोला चाहिँ अलिक सानो छ। यो खोलाको नाम के अरे?
यो, के अरे के खोला अरे, हर्पन खोला।
अर्को खोला यो माथिबाट आउँछ होइन, यता माथि टाढाबाट।
यता माथिबाट आउँछ अनि यताबाट नै आउँछ, यताबाट नै आउँछ।
यहाँ त्यति म 10-12 वर्ष पहिला आउने बेला त्यहाँ पुल थिएन र अहिले फाइनली अहिले पुल बनिसकेको अवस्था छ। र यता माछा नि पाउँछ होला होइन। यता यति राम्रो देखिरहेको छ।
मान्छे त कति पाउँछ।
त्यो गुम्बा होइन, त्यो गुम्बा रहेछ।
मन्दिर
यति राम्रो देखिरहेको छ मौसम, यति वेदर। ऊ त्यो त माछा पुछ्रे माथि नौडाँडा हो, उता पिसतिर छ, माछापुच्छ्रे छ, माछापुच्छ्रे अलिकति क्लाउडी भएर देखेको छैन। अदरवाइज त्यो बादल नलागेको भए चाहिँ हामीले माछापुच्छ्रे देख्ने थियो आउँछ होइन।
हस्,
ल अब माथि जान्छौँ है हामीहरू। यस्तो यता
अब चाहिँ हामी जान्छौँ। हाम्रो स्कुटर त्यहाँ छ, हाम्रो मनोजको ज्याकेट यहाँ छ। अब चाहिँ हामी लाग्छौँ। अब चाहिँ हामी 5 मिनटमा साइलाबाको घर पुग्छौँ। त्यसपछि चाहिँ हामी जिपमा माथि जान्छौँ। स्कुटर चाहिँ भयो भने लान्छौँ गाउँमा, नत्र भने घाँटी छिर्न नै राख्छौँ होइन। यसको यो चाहिँ हाम्रो घाँटी छिर्नको ड्याम हो। यहाँ चाहिँ बर्खाको बेलामा चाहिँ सर कति मजाले पानी आउँछ। अहिले चाहिँ हिउँदो हो, त्यो भएर पानी चाहिँ निलो देखिएको छ, तर त्यति धेरै पानी भरिएको छैन, सुकेर यता चाहिँ खोला बगिरहेको छ। अनि त्यहाँ चाहिँ के हो चढिरहेछ। हामी चाहिँ यता हाम्रो गन्तव्य चाहिँ यता हो, हाँडी खोला पुल। यहाँबाट चाहिँ हाम्रो घाँसीमा आइपुग्यो। सानो घर त हौ, त्यो चाहिँ हो एकताले हो।
ओ त्यो यही हो, यही त्यो माथि ट्याङ्की भएको
यस, यो चाहिँ हाम्रो घाँटी छिना हो, घाँटी छिना।
माइजू आइसकेको यो
मम्मी त आइसकेको छु होइन, साइलियामा साइलियामा। मर्गेन्टी
त्यो माइजू
मम्मी त आएको छैन, थाहै छैन,
ल
चिनेकै छैन त्यसले।
माइजू सन्चै हुनुहुन्छ?
हाम्रो सामानहरू चाहिँ यहाँ हाल्यो जिपमा। मनोज यता छ, तपाईँ बस्नु अगाडि, अगाडि हामी चाहिँ यहाँ बस्छौँ। गयो ल साइलेमा। हाम्रो जिप प्रस्थान भइरहेको छ कान्छा भएको जिपमा। ओहो, पक्का गर्मी भएको है भित्र त।
यता सिरानीतिर जाने हो है मनोज।
उता है जाने त।
यता मकवानपुर।
आइपुग्यो बरेङ गाउँमा, बरेङ गाउँ आइपुग्यो। बरेङ यहाँबाट चाहिँ हाम्रो कच्ची बाटो सुरु भयो बरेङ गाउँबाट चाहिँ। यो चाहिँ हाम्रो घाँस काट्ने आन्टीहरू बस्नुभयो पछाडि। त्यही हाम्रो योगा सिकाउँछ यो घरमा चाहिँ
भोलि झर्दाखेरि
घाँस काट्ने दिदीहरू। डेन्जरस बाटो यही हो। त्यो त पहाड है जङ्गल हो। ठ्याक्कै हामी हाम्रो गाउँमा आइपुग्यो। ऊ त्यो चाहिँ मेरो घर हो, यो मेरो घर हो, मेरो घर हो यो। दिन्छु बखान, यो समाज घर हो हाम्रो। अनि यता चाहिँ माछापुच्छ्रे हिमालको कता गयो दुइटा चुच्चो, दुइटा चुच्चो छोप्यो है।
अहिले फाइनली हामीहरू यता मकवानपुर आइसक्यो है, मकवानपुर आइसक्यो हामीहरू अहिले है। यता हेर्नु त यति राम्रो ठाउँ छ, माछापुच्छ्रे फिस टेलको अलिकति मात्रै देखिरहेको छ क्या। र यहाँ यो स्कुल हो, यो समाजघर मकवानपुर सामुदायिक भवन हो यो है।
हामी चाहिँ मेरो जन्मेको घरमा जाँदैछौँ फाइनली। यो बारीहरू भयो भने त यस्तो हुँदा कति दुःख लाग्छ मलाई। ए जङ्गलै भएछ, my God, के भएको यस्तो? Oh my God. यो चाहिँ मेरो घरको टोयलेट हो, यो चाहिँ फुल छ, यो चाहिँ मेरो घर हो। बुथे हेलो,
अनि हामी यहाँ मकवानपुर छौँ मान्छे घरमा।
सुस्मिता घर भन्न।
पाली नि भत्किसकेछ।
कस्तो राम्रो भएको यहाँ त।
हेर न कति मजाको छ नि ठाउँ त, हेर न ऊ है हिमाल कस्तो ट्याक्लक्क देख्छ, कति सरी छ नि त।
भोलि खुल्छ होइन बुथे, दिन भोलि खुल्छ के। यो चाहिँ मेरो घर, माइती घर, म जन्मेको घर।
अनि कस्तो लागिरहेको छ नि आफ्नो पुरानो घरमा आउँदाखेरि? तिमी जन्मेको,
फाइनली म चाहिँ मेरो जन्मेको घर, म यहीँ जन्मेको, त्यही यहीँभित्र जन्मेको।
तिमी यहीँ जन्मेको होइन? ए
फाइनली चाहिँ म जन्मेको घरमा आइपुगेँ। मेरो घर चाहिँ यति लामो छ, कतिवटा होला झ्याल, 1 2 3 4 5 6 7 8 9 10, 10वटा झ्याल छ, दुईवटा तिनवटा चारवटा ढोका छ मेरो घरमा चाहिँ।
हजुर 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 हजुर, सच अ बिग हाउस है।
अनि यता चाहिँ तल घर र माथिल्लो घर छ। यो त पहिला चाहिँ हामी सबै एउटा जोइन्ट फ्यामिली हुनुमा चाहिँ आधा आधा गरेर बस्थ्यौँ। अहिले त यो घरमा कोही पनि छैन, मेरो भुथे र आथे मात्रै हुनुहुन्छ, अरू सबै तल गइसक्यो। साइलेमा, कान्छियामा अनि मम्मी सबै तलै बसिसक्यो। अनि मेरो घरबाट चाहिँ भन्नाले मेरो यो ठाउँबाट चाहिँ ट्याक्कै माछापुच्छ्रे हिमालको दुईवटा चुच्चो, माछापुच्छ्रे हिमालको पोखराबाट एउटा देखिन्छ भने हाम्रो ठाउँबाट चाहिँ ट्याक्कै दुईवटा चुच्चो देखिन्छ होइन मम्मी?
देखिरहेको छैन? विकास
यसरी भएको चुच्चो देखिन्छ। यहाँदेखि आसाममा पुरै हिमाल देखिन्छ। उताको चाहिँ के भने मम्मी, प्याराग्लाइडिङ गर्ने के सरङकोट, ए सरङकोट हो, त्यो चाहिँ सरङकोट हो।
सरङकोट,
उता चाहिँ नौडारा हो। यता चाहिँ के गाउँ अरे मम्मी त्यो?
यता हो सरकोट, यता
सरङकोट डाउन, सरङकोट उता
यता हो त सरङकोट। यता के गाउँ अरे?
यता
दमदमे
तामाकी, तामाकी भदौरे,
उता के अरे नौडारा, नौडारा पामाकी भदौरे।
भदौरे त्यतातिर पर्छ। अनि हाम्रो मामाको घरको अलिकति उताबाट चाहिँ ठ्याक्कै फेवाताल नै देखिन्छ है मम्मी, ठ्याक्कै फेवाताल पनि देखिन्छ। दिन खोल्न पऱ्यो, भोलि बिहान चाहिँ मनोज र म उठ्नुपर्छ, त्यसपछि सर्लक्कै हिमाल अनि फेवाताल देखिन्छ।
देख्छौ होइन?
दिन खोल्न पऱ्यो, त्यही हो।
त्यही नै हो।
अनि यहाँ चाहिँ हाम्रो कति राम्रो फुल लगाउनु भएको छ मेरो आफूले चाहिँ, सर्लक्क पारेर।
फ्लावर हातले एकदम फ्लावर एकदम सकिँदैछ है guys, you can see flowers
यही नै हो, यही नै छ।
है।
म चाहिँ आज धेरै खुसी छु भनेर यस्तो गरेको त लगाइदिन्छु। त्यो चाहिँ हाम्रो बोर्ड हो। म चाहिँ आज धेरै खुसी छु। यता चाहिँ हाम्रो हाथीको साग रहेछ। वा कति राम्रो साग हो। हेलो नमस्ते। त्यो चाहिँ हाम्रो फुल रहेछ। अनि यता चाहिँ बाटो हाथीको भैँसी पाडा रहेछ। यो बेरुला चाहिँ पहिला मैले कस्तो सानोमा खान्थ्यो, अहिले नि यत्रै रहेछ, जत्रो छ त्यत्रो रहेछ। अनि त्यो चाहिँ हाम्रो मिसिन हो, धान कुट्ने मिसिन हो यो चाहिँ। अनि यताबाट चाहिँ मेरो बज्यूको माइत जान्छ, मेरो बाबाको मामु घर। यता माथि छ जाने बाटो, यता तल चाहिँ पोखरा जाने बाटो हो। यताबाट चाहिँ पहिला हामी दमदम स्कुल जान्थ्यो, अनि यताबाट चाहिँ हामी स्कुल जान्थ्यौँ। यो चाहिँ हाम्रो धारा हो। ठिक छ गाउँ, तर एकदम वन भइरहेछ, पुरै वनै वन भएछ। यस्तो देख्दा आफ्नो ठाउँ हो, आफू जन्मेको गाउँ यस्तो देख्दाखेरि त माया लाउने, तर के गर्ने मान्छे नभएपछि यस्तै हो। गाउँमा अहिले कोही पनि छैन।
पुरानो भएपछि वन पल्टिन्छ। अनि हाम्रो गाउँमा चाहिँ यसरी पत्ता सोर्छ कि हामीले, यसरी भैँसीको लागि चाहिँ पत्ताहरू सोरेर हाल्छौँ ओछ्याउनको लागि। अब चाहिँ हामी चिया खाएर मामाको घरतिर जान्छौँ। सुन्तला हेर्नु, सुन्तला। ओ my God.
सन्चै छ?
अब चाहिँ
बजेको कानै सुने
वाह, शिव मामाको घर, शिव मामा घर।
यहाँ। यहाँ पनि हुँदो रहेछ भाइ सुन्तला हेर्नु।
घर
फाइनली अब अहिले चाहिँ हामी मामा घरतिर जाँदैछौँ।
सुन्तला घरमा
यो चाहिँ हाम्रो घरको माथिपट्टिको घर हो, शिव मामाको घर। सुन्तला हेर्नु त, ओ my God. जाम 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 जाम।
हामीहरू मकनपुर गाउँमा छौँ। ल मामा घर जाने क्रममा छौँ। यस्तो राम्रो घर छ यहाँ, सुन्तलाको बोटहरू छ है। मैले हिँडिरहनु भएको छ यहाँ, दामी घर छ। यो घर खाली हो, कोही बस्दैन यहाँ। यहाँ मौरीको घरी छ है। अहिले हामी माथि जाने क्रममा छौँ। केही प्याजहरू रोपिरहेको छ। त्यति राम्रो छ कि सुन्तलाहरू, अलिक सानो सानो रहेछ सुन्तला बिरुवाहरू। र अहिले माथि जाने बाजेको घरमा जाने क्रममा छौँ हामीहरू। अब लाग्छ 5-6 मिनट अझै लाग्छ, त्यसपछि हामीहरू पुग्छौँ है। यति राम्रो फ्लावरहरू छ। रातो हेर्नु है मैले फेरि।
हे रामजी, हे प्रभु। हाम्रो यो पँधेरा हो, पँधेरा त पानी नै रहेछ, यहाँ बगिरहेको छ पानी। हाम्रो मम्मी अगाडि गइरहेछ। यता चाहिँ हाम्रो पतिदेव हुनुहुन्छ।
जाउँ जाउँ
अनि यताको बाटो हो।
जाउँ जाउँ।
Let's go, let's go. हाम्रो बाजेको बाबा आमाको मनी। फाइनली हामी मामा घर आइपुग्यौँ। मामा घर यता चाहिँ अर्को मामाहरूको घर। बाजे बाजे लास्टै गाह्रो भयो उकालो आउँदा। ठ्याक्कै हाम्रो तल घरबाट यहाँ चाहिँ 10-15 मिनट लाग्छ आउन। यता हाम्रो माइजू छ, कान्छी माइजू। यहाँ चाहिँ बजे छ।
फाइनली हामीहरू
हुन्छ कि हुन्न?
सो गुड इभिनिङ गाइस, हामीहरू अहिले यहाँ मामा घर आइपुगेको छौँ।
जानु टोपी
एक ठाउँको नाम के भन्छ अरे, मकनपुरको ठुलो के अरे पत्थर भन्ने ठाउँ, पत्थर भन्ने ठाउँ हो।
चिन्नु रहेछ पत्थर हानेर।
अरू बजे बसिरहनु भएको छ।
यो रानी
अहिले आज मौसम चाहिँ होइन, यो बढी चाहिँ हाइटमा भएर अलिकति वेदर चाहिँ अलिक क्लाउडी हुन्छ र अलिकति मोइस्चर बढी हुन्छ यसमा। तर आज त्यति राम्रो खुलेको छैन दिनहरू। र हेर्नुहोस् एनिवेयर तपाईँ जताततै हरियाली हुन्छ, हरियाली देखिरहेको छ। सो होप सो भोलि अलि वेदर अलि राम्रो हुन्छ नि भन्ने आश होप गर्छौँ होइन।
यता चाहिँ घाम लाउँदैन नि त खासै, कस्तो राम्रो देखेको नि त। बारीहरू के हो, बनै पल्टेको गाउँ छ है। सुन्तला हेर्नु न, यहाँ पनि सुन्तला। ए मामा घर साग हेर्नु त, यहाँ रहेछ डेन्जर साग।
अब यो ओरेन्ज चाहिँ पाकेको भयो हामीले, we are just going pick and अब पाकेको छैन, भिड नै छ त्यो भएर हामीहरू
कडा, म त टिपेर खान्छु एउटा।
तर त्यो
होइन त्यो होइन, त्यो पुरानो टोइलेट हो। यता सधैँ नयाँ टोइलेट यता सबभन्दा यो म टिप्छु एउटा video.
Okay, here we go. She gonna pick orange. काँचै छ होला त्यो त।
अलि पहिला पहिला है।
So you can choose the red one.
Okay,
Okay, she gonna pick one orange. So
यति एउटा मात्रै रहेछ क्या रुख
त्यहाँ रुख, त्यहाँ ऊ केरा ढलिरहेछ। के भयो, के किन ढलेको थियो?
काटेर त्यहाँ राखेको होला नि।
ए दामी ठाउँ छ है,
चिसो
टप एकदम टपमा भएर चिसो बढी छ क्या। कस्तो छ टेस्ट?
चिसो
चिसो छ है।
लास्ट चिसो हो। बेलाउती
फेरि गुवाको रुख त्यहाँ छ फेरि। ओके, पिरालु
त्यो पिँडालु भोलि जाँदा लानु पर्ला पछि। अर्ग्यानिक पिँडालु,
सिसे खाँदैछौँ हामी, सिसे।
दुध, चिया।
हामीहरू खाजा खाँदैछौँ है। Makanpur finally we reach in Makanpur.
म तपाईँले चाका खाने भनेको नि, यहाँ चाका पनि आइपुगेँ।
यस, यो मेरो फेभरेट हो, मौरीको हनी, मौरीको चक है।
खान थाहा भरे नखोक त्यो धेरै नखाउ, खायो भने उनीहरू बाटोमा बाँच्छ होला।
यो बाजे बजेको आशीर्वाद यही हो है।
खोकेर लगाएर निकालिदिन्छ।
पिर्का भित्र खोजेको पाउँछ।
हामी बज्यो त्योहरू त्यहाँ हाँसेर बसेर आइरहन्छु।
यो भैँसीको सुकटे हो, भरे भित्र जान फेरि।
नानीले हेरेर भित्र कति राम्रो है,
मान्छे जस्तो है त्यो।
कति राम्रो है,
मिठो भयो पिँडालु।
बाबु खाने हो?
एकदम एकदमै अर्ग्यानिक हो यो।
भनिदिने राखिराखि।
यस्तो यस्तो खाएर त बाजे अनि हामीभन्दा बलियो छ।
त्यो पनि लैजा, त्यो पनि लाने हो।
अहिले हामी यहाँ बाजेको घरमा छौँ र यता खानाहरू मासु बनाउँदैछौँ है। के बनाएको छ? चिकन हो,
लोकल कुखुराको मासु, लोकल कुखुराको मासु
लोकल कुखुराको मासु त्यो बनाउँदैछ यी कुखुराको मासु। यो आगोमा बनाएको एकदम मिठो हुन्छ नि त, आगोमा बनाएको धेरै टेस्टी हुन्छ, त्यो भएर आगोमा बनाएको खाएको धेरै मिठो हुन्छ कि
टेस्टी। मनोजलाई फेरि अरूले बनाएको त्यति खासै उस्तो हुँदैन, उसलाई चाहिँ मैले नै बनाउनु पर्छ फेरि।
दामी हुन्छ। यता मकै झुन्डा छ है, मकै झुन्डा छ। यता अहिले राति भइसक्यो बाहिर र हामीहरू भित्र छौँ र यता कुखुराको मासु, लोकल कुखुरा मासु होइन, कुखुरा मासु बनाउँदैछु।
यस,
ल एकछिनपछि पाक्छ है।
ध्यान त धेरै हुन्छ।
राति भएर।
तेल कसो तेल तोरीको तेल छैन भनेको?
उहाँ चाहिँ मेरो बाजे हो, मनुको बाबा।
यो दुध ल
ए तेल नहालेर जान्छ त्यो प्याजहरू तिनीहरू हालेको ठाउँमा।
दुध लाऊ। यो चाहिँ
तेल
दुईटा भैँसीको दुध हो।
तोरीको तेल होइन? कोही पनि राम्रोसँग
रसिलो हुन्छ नि त गाउँको मकै भुटेर खाना, बजारमा मकै भुटेर खा या गाउँको मकै भुटेर खा त कति फरक हुन्छ। हो त्यस्तै हो।
हो, यो चाहिँ हाम्रो दुईटा भैँसीको दुध हो। बिहान चाहिँ यति यति हुन्छ अरे, अहिले चाहिँ यति यति छ। हाम्रो बाजे चाहिँ पुरा
बाजे एक्स आर्मी हुन्छ,
एक्स आर्मी हुनुहुन्छ, एक्स आर्मी लडाइँमा जानेहरू बाजे अब भरे।
हो।
तपाईँको पहिला लडाइँमा गरिसक्यो भनेको।
फाँस्दिन्न,
खाना खाऊ।
फाँसिदिए पो अनि त्यो हसुको उज्यालो आउँछ।
देखिरहेको छु
फाँसी देखेन,
खाइरहेको।
उतिर हेर नानी,
खाऊ खाना खाऊ।
त्यसमा त पानी हालेको के थियो।
भोलि तातो पानी चाहिन्छ हो कि?
15 महिनाको भयो बल्ल है।
तातो पानी उमार्ने हो त्यहाँ एक किलो भाइ। ए।
यता चाहिँ हाम्रो मामाहरूको फोटो, यो चाहिँ हाम्रो ठुलो मामाको मेडल, मेडल भन्छ के भन्छ यसलाई। अनि यो चाहिँ ठुलो मामाले बनाएको हलो जुवा लेरको। अनि यो चाहिँ माछा मार्ने, माछा हाल्ने के हो, यो चाहिँ के कोर्को, कोर्को। यो चाहिँ डोको, यो चाहिँ मामाले बनाउनु भएको। यता चाहिँ बजारको फोटो, यो चाहिँ ठुलो मान्छेको र मामाको बिहाको हो। यहाँ चाहिँ हाम्रो यो चाहिँ बाजे बजे अनि ठुलो मामा माइजू, माइली मामा माइजू, सानो मामा अनि किस्वा। अब चाहिँ हामी थाक्यो, अब चाहिँ हामी सुत्छौँ एकछिनमा। उता चाहिँ सबैजना गफ गरिरहेको छ रातिको बेला। अब चाहिँ यो भ्लग म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.